दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
Baitadi केन्द्रबिन्दु बनाएर आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 7:54 बजे भूकम्प गएको हो। बैतडीको नुवाघर वरपर केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको हो। आसपासका जिल्लाहरूमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। विगत केही दिनदेखि बझाङ, मनाङ, दार्चुला, बाजुरा र जाजरकोटमा भूकम्पका धक्का महसुस हुँदै आएको छ। सन् 2024 प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षाको सवालमा चुनौतीपूर्ण वर्ष बनेको छ। समाचार लेखेको तथा सूचना मागेका कारण पत्रकारमाथि धम्की दिने, गिरफ्तार र हत्या गर्ने सम्मका घटनाका कारण प्रेस स्वतन्त्रताको सवालमा यो वर्ष चुनौतीपूर्ण देखिएको हो। नेपाल पत्रकार सङ्घ सञ्चार अनुगमन शाखामा यो वर्ष प्रेस स्वतन्त्रता हननका 60वटा घटना अभिलेख भएको महासङ्घका महासचिव रामप्रसाद दाहालले विज्ञप्ति मार्फत जानकारी दिए। महासङ्घ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र पत्रकारको भौतिक तथा व्यावसायिक सुरक्षामा प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। वैदेशिक रोजगारका लागि डेनमार्क लैजान्छु भन्दै ठगी गर्ने बागलुङ स्थायी घर भएका दीपक कडेल विगत 6 महिनादेखि फरार भएका छन्। कैलालीको धनगढीमा आएर वैदेशिक रोजगारीका लागि 4 जना युवाहरूबाट 6 लाख नगदसहित 2वटा पासपोर्ट लगेर 2081 साउन महिनाबाट उनी फरार छन्। विगत 14-15 वर्षबाट मेनपावरमा आबद्ध रहेको भन्दै हालको ठेगाना भरतपुर महानगरपालिका 11 माछापुच्छे टोल बताउने कडेलले पीडित एक युवकको पसलमा आएर घरिघरि वैदेशिक रोजगारीको प्रलोभन देखाई 3 महिनाभित्र डकुमेन्ट तयार गरी डेनमार्क उडाउने झुटो प्रलोभन देखाएपछि युवकले आफ्ना तीनजना साथीहरूलाई समेत जाने सल्लाह गरेका थिए। पैसा हात पर्ने बेलासम्म 5वटा फरक फरक मोबाइल नम्बरबाट फोन सम्पर्क गर्ने कडेलले आफ्नी श्रीमती बताउने तारा सापकोटा कडेलको नाममा रहेको नेपाल इन्भेस्टमेन्ट बैङ्कको खाता नम्बर 27405420250542मा बैङ्क भुक्तानी र अनलाइन भुक्तानी गएर करिब 6 लाख नगद पठाएको पीडितहरूले बताएका छन्। कारोबारपछि साउन महिना आमा खस्नुभयो भन्दै अन्तिम फोन गरेका कडेल यतिबेला सम्पर्कविहीन छन्। उनले विभिन्न समयमा नम्बर परिवर्तन गरिरहनेमा हालसम्म 5वटा नम्बर फेरेका छन्। पीडितहरूका अनुसार कडेल आबद्ध मेनपावरलाई सोधपुछ गर्दा त्यहाँको कर्मचारी वा सञ्चालक कुनै पनि नभएको र नचिन्ने बताएका छन्। साथै फरार दीपक कडेल कसैले फेला पारे यथाशीघ्र सम्पर्कमा ल्याइदिन पीडितहरूले आग्रह गरेका छन्। बाजुराका अधिकांश गाउँबस्तीमा सोमबारदेखि भुवा र भसोको रौनक छाएको छ। यहाँका प्राय गाउँबस्तीमा दमाहा बाजाका साथ स्थानीयले हातमा ढाल तरवार समातेर भुवा खेल्न थालेका छन्। खेतीपातीको काम सकेर फुर्सद भएको समयमा खेलिने यो पर्व वीरताको गाथामा आधारित छ। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्।
देशभर 20वटा विमानस्थल बन्द अवस्थामा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका अनुसार अघिल्लो साता मात्र परीक्षण उडान गरिएको अछाम कमल बजार सहित देशभर 20 विमानस्थल अहिले बन्द छन्। नेपालमा अहिले 3 अन्तर्राष्ट्रिय विमानस्थल छन्। यसबाहेक विराटनगर, नेपालगञ्ज र धनगढी हब विमानस्थलका रूपमा छन्। देशभर 29 आन्तरिक विमानस्थल भने सञ्चालनमा रहेको तथ्याङ्क छ। अब खेल समाचार। जिम्बाब्वे र अफगानिस्तान बीचको पहिलो टेस्ट क्रिकेटमा कीर्तिमानको ओहिरो लागेको छ। बुलावायोको क्रिन्सी स्पोर्ट क्लबमा भएको खेल बराबरीमा सकिएको थियो। अफगानिस्तानको पहिलो पारीमा 699 र घरेलु टोली जिम्बाब्वेले पहिलो पारीमा 586 र दोस्रो पारीमा 4 विकेट गुमाएर 142 रन बनाउँदा खेल बराबरीमा सकिएको हो। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आफ्नो ट्रेजरी डिपार्टमेन्टको प्रणाली चीन सरकारद्वारा सञ्चालित ह्याकरले ह्याक गरेको आरोप लगाएको छ। ह्याकरले महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। डिसेम्बरको सुरुमा यो घटना भएको थियो। ह्याकिङको बारेमा ट्रेजरी डिपार्टमेन्टले सांसदहरूलाई जानकारी दिँदै पत्र लेखेको पनि खुलेको छ। हवस् त आजको सुदर्शन सेवन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।